जिल्ला इलाम आफ्नो मामली गाउँबाट हराएका निर्भिक तामाङ बारे करिब हराएको 14 महिना पछाडि निर्भिक तामाङलाई यतिन्जेलसम्म लुकाई छुपाई राख्ने। दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले टाइटल अनि त्यसै गरी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। दर्शक महानुभावहरू, म आज एकदमै आतुर आतुर हुँदै भिडियोलाई म निर्माण गर्दैछु। छतबाट म अफिसभन्दा बाहिर रहेर केही समयदेखि तपाईँहरूको माझमा जोडिरहेको थिएँ। आज एकदमै अत्यन्तै सुखित खबर, अत्यन्तै खुसीको खबर लिएर तपाईँहरूको माझमा जोडिएको छु। यो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्न सक्नुहुन्छ। जस्तो थम्बनेल बनाइएको छ, जस्तो टाइटल लेखिएको छ, उक्तै सन्दर्भमा भिडियो रहेको छ। केही फरक छैन, जस्तो टाइटल जस्तो थम्बनेल त्यस्तै नै भिडियो रहेको छ आजको। आज यस्तो कुरो बाहिरिएको छ कि सदा पनि यो मान्छेले यसै भनिराख्छ, तर केही पनि भन्दैन, अन्त्यमा चाहिँ भेटेकै हुँदैन है। केही खबर त्यस्तो नौलो खबर केही पनि सार्वजनिक गर्दैन है यो मान्छेले भन्नेहरूका लागि आजको यो भिडियो तपाईँहरूको माझमा ल्याउँदैछु। दर्शक महानुभावहरू, यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो ठाउँबाट हेर्दैछु भनेर मुनि कमेन्ट बक्समा आफ्ना अमूल्य जुन लेख्न सक्नुहुन्छ तपाईँहरूले। यो ठाउँबाट चाहिँ म हेर्दैछु, तपाईँलाई हेर्दैछु भनेर चाहिँ प्लिज म भन्न चाहन्छु कि भिडियोलाई कृपया अन्तिम समयसम्म नहेरिकन गलत कमेन्टहरू, नराम्रा कमेन्टहरू नगरिदिनका लागि तपाईँ भगवान रूपीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु 10 औँला जोडेर। हाम्रो च्यानलमा आज मात्रै फर्स्ट टाइम जोडिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकासम्म चाँडोभन्दा चाँडो आइपुगोस्। यो मान्छेले सधैँ पनि यसै भनिरहन्छ। आज केही नौलो कुरा आएको छ, निर्भिक तामाङको बारेमा यस्तो आयो, थम्बनेल यस्तो बनाइएको छ, यस्तो अवस्थामा भन्ने कुराहरू गरिरहन्छ भन्नेहरूका लागि यो भिडियो आज। हिजोको दिनमा हामी जो तपाईँ निर्भिक तामाङको भिडियो नियमित रूपमा हेर्नुहुन्छ, तपाईँहरूलाई त थाहा छ निर्भिक तामाङ यो ठाउँबाट हराएको हो भनेर। तपाईँ सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ भने म निर्भिक तामाङ हराएको 10-15 दिनदेखि नै भिडियो अपलोड गर्दैछु, त्यो निर्भिकको अबोध बालकको माया लागेर। म थोरै जानकारी गराउन चाहन्छु निर्भिक तामाङको भिडियो, निर्भिक तामाङ को हो, निर्भिक तामाङ चाहिँ कहाँबाट हराएका हुन्, उनको एड्रेस कहाँ हो भन्नेहरूका लागि तपाईँ आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि म जानकारी गराउन चाहन्छु। निर्भिक तामाङ 6 वर्षको समयमा उनी हराएका हुन्। उनको घर सुनसरीको धरान रहेको छ। उनी विवाह खानको लागि उनको दुईटा साना साना जम्ले बुइनी, त्यसै गरी उनको घरको हजुरबा, उनलाई जन्म दिने आमा, उनीहरू इलाम जिल्ला गएका थिए विवाह खानको लागि, इलाम जिल्लाको रौँ गाउँपालिका 2। तर विवाहबाट त्यहाँ एकजना काइली माम भन्नेले पसल लगेको समयमा ती बच्चा कहाँ गए कसैलाई थाहा भएन र यसको भागीदार काइली मामलाई दोषिन्छ निर्भिकको परिवारबाट र अन्य व्यक्तिहरूबाट। र त्यसै सँगसँगै निर्भिकको हजुरआमा, मामलीको काइली माम हजुरआमालाई पुलिस प्रशासनले पनि लग्यो अनुसन्धान गर्नका लागि। लगभग 24 दिन राख्यो, अनुसन्धान गर्यो, केही पत्तो नलागेपछि छोडिदियो। आज हामी केही कुराकानीहरू गर्नेछौँ, नयाँ नौलो केही कुराहरू बाहिरिएका छन्। हामी सधैँ मात्रै तपाईँहरूलाई केही कुरा गरेर अल्मलाउने कामहरू गर्दैनौँ हामी। तपाईँहरूलाई थाहा नै छ मेरो च्यानलमा पैसा आउँदैन, भिडियो जति नै जेसुकै गरे पनि, तर केही समय हेरिदिनु भयो भने सबै सामु पुग्छ। मेरो च्यानल डिमोनिटाइज छ भन्ने कुरा तपाईँलाई थाहा नै छ र सबै सामु पुग्छ भिडियो। केही छिन 1 मिनट हेरिदिनु भयो भने र केही कुराहरू पनि थाहा पाउनुहुनेछ। आज यो भिडियो सबैसम्म पुगोस् भन्ने हेतुले म भिडियो बनाउँदैछु र आज केही कुरा नयाँ कुरो बाहिरियो त हामी यसै भिडियोमा कुराकानी गर्नेछौँ। हामी इलाम जिल्लाको रौँ गाउँपालिका 2 हाम्रा सहकर्मी साथीहरू त्यहाँ निर्भिक तामाङ हराएको 20-25 दिन सुनेपछि जुन पोस्टर छपाइएको थियो, सूचना जाहेर गरिएको थियो, त्यो थाहा पाएपछि भात पानी नभनिकन हाम्रा सहकर्मी साथीहरू इलाम जिल्लाको रौँ गाउँपालिका 2 तर्फ प्रस्ताव हुनुभयो। त्यहाँ क्यामेराबाट खोजी भयो, क्यामेरा अफ गरेर खोजी भयो। त्यो इलाम जिल्लाको त्यो भिर, त्यो पाखा, त्यो जङ्गल सबैतिर खोजी भयो, तर पत्तो लागेन। हामीले त्यहाँ ड्रोन परिचालन गरेर पनि हेऱ्यौँ, तर केही पनि पत्तो लागेन। हामीलाई झापा जिल्लाको धरमपुर बस्नुहुँदो रहेछ एक महिला, उहाँको छोरीले पाँचथर जिल्लाको मेक्लाजुङ गाउँपालिकामा चाहिँ छ भन्ने कुराहरू गर्नुभयो, तर त्यहाँनिर होइन रहेछ। हामी त्यहाँ पुग्दाखेरि स्वयं व्यक्तिको नाम तोकिएको थियो, उनकै छोरालाई चाहिँ बुहारीले छेडेको रहेछ र माइतमै ती बच्चाहरू चाहिँ मामलामा रहेछन्। अनि हामी गएर त्यहाँ बुझ्दाखेरि त्यो रहेछ वास्तविकता। यस्ता झुटा सूचनाहरू हामीलाई धेरै प्रभाव भए, तर यस्ता कामहरू नगरिदिनका लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई हार्दिक अनुरोध गर्न, सबैलाई भन्दिनँ, जो जो व्यक्तिले यस्तो कार्य गरिरहनु भएको छ उहाँहरूका लागि बिन्ती गर्न चाहन्छु, यस्ता गतिविधि नगरिदिनु हुनका लागि। र कतिपयले मलाई बाटोमा यता त्यता हिँडिरहँदाखेरि नबुझ्ने साथीहरूले के हो निर्भिक तामाङ त अमूल्य हो कि के हो, कस्तो बच्चा हो, धेरै धनीको बच्चा हो भनेर सोध्नु गर्नुहुन्छ क्या। एउटा मेरो त कर्तव्य हो क्या निर्भिक तामाङलाई खोज्नको लागि त। निर्भिकको परिवारलाई मैले वचन गरेको छु नि त, निर्भिक तामाङ भेटिनुपर्छ है, नभेटिन्जेलसम्म चाहिँ म खोजिरहने छु है आसिङ भनेको छु नि हिजोको दिनमा, हो कि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने आसिङ। र मैले बोलेको वचन पुरा गर्ने व्यक्ति हो, पुरा गर्छु। जबसम्म भेटिँदैन निर्भिक तामाङ तबसम्म मेरो आवाज कसैले रोक्न सक्ने छैन, म यो भन्न चाहन्छु। र आज निर्भिक तामाङ हराएको करिबन 14 महिना पुगिसक्दा पनि निर्भिक तामाङ भेटिएका छैनन्। तपाईँलाई म यो कुरा जानकारी गराएँ। र हातमा चाहिँ यो के हो, दागको निक्ले हो कि भन्ने पनि कतिपयलाई मनमा खुल्दुली पनि लाग्न सक्छ, तर यो चाहिँ केही होइन। मेरो वर्षपछि चाहिँ इन्डियाको हैदराबादमा गएको थिएँ एउटा केसमा। इन्डियामा जाँदाखेरि चाहिँ त्यो ट्रेनको पानीले हात धुँदाखेरि चाहिँ फोहोर पानी रहेछ, त्यो पानीले धुँदाखेरि चाहिँ यस्तो भएको हो। यो कुरा जानकारी गर्न चाहन्छु आदरणीय भगवान रूपी दर्शक महानुभावहरूलाई। दर्शक महानुभावहरू, निर्भिक तामाङलाई कोही कसैले देखेमा नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला। तपाईँको छिमेकतिर कतै राखेको छ भने, राखेको खण्डमा है तपाईँलाई गोप्य राख्नेछौँ, तपाईँको नाम गोप्य राख्नेछौँ। र तपाईँ निर्भिक तामाङलाई तपाईँले लुकाउनु भएको छ अनि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि एउटा म्यासेज, तपाईँलाई बिन्ती छ, निर्भिक तामाङको बुबा आमाको ठाउँमा रहेर एकैचोटि ठन्डा दिमागले सोच्नुहोस्, उहाँहरूलाई अहिले कति पिर परेको छ, उहाँहरू कति चिन्तितमा हुनुहुन्छ। उहाँहरूलाई जिम्मा लाउन सक्नुहुन्न, प्रहरी प्रशासनलाई जिम्मा लाउन सक्नुहुन्न भने हामीलाई फोन गर्नुहोस्, यहाँसम्म लिन आउँछौँ, यहाँसम्म लिन आउनुहोस्, यहाँसम्म हामी ल्याइदिन्छौँ भन्नुहोस्। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425। दर्शक महानुभावहरू, आजको बसाइबाट बिदा हुनुभन्दा अगाडि तपाईँका कुनै सल्लाह सुझाव जिज्ञासा भएमा हामीलाई डाइरेक्ट सम्पर्क गरेर राख्न सक्नुहुन्छ। जिज्ञासा कुनै सल्लाह सुझाव भए हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425। आजको बसाइबाट म ग्याबरन बिताउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।